स्वागत छ। आज हामी एसके रामचन्द्र रावको एउटा महत्त्वपूर्ण कृति तन्त्र मन्त्र यन्त्रमा आधारित रहेर तन्त्रको यो रहस्यमय संसारलाई अलि नजिकबाट नियाल्ने प्रयास गर्दैछौँ।
हो, र हाम्रो उद्देश्य चाहिँ यसका मूल धारणाहरूलाई बुझ्नु हो। खास गरी आजकल यससँग जोडिएर आउने अनेकौं अतिरञ्जित वा भनौँ न अलि विकृत धारणाहरू छन् नि, हो त्यसबाट पर रहेर यसको वास्तविक मर्म के हो भनेर हेर्ने।
एकदम। त्यसो भए सुरु गरौँ। रावको विश्लेषण अनुसार वास्तवमा यो तन्त्र भनेको के हो त? धेरैले त यो शब्द सुन्ने बित्तिकै अलि अनौठो रहस्यमय कर्मकाण्ड सम्झिहाल्छन्।
हो, तर राव त्यो बुझाइभन्दा अलि गहिरो जानुहुन्छ। उहाँले तन्त्र शब्दको शाब्दिक अर्थ नै केलाउनु भएको छ। एउटा मतअनुसार यो तन धातुबाट आएको रे, जसको अर्थ हुन्छ फैलाउनु, जस्तो तानमा धागो फैलाइन्छ नि।
ए, फैलाउनु।
हो, यसले के संकेत गर्छ भने तन्त्र भनेको एउटा प्रणाली हो, एउटा विधि, एउटा कुशलता हो। त्यसैले यसलाई केवल त्यो रहस्यमय कर्मकाण्ड मात्रै ठानिहाल्नु चाहिँ।
भनेपछि यो कुनै टेक्निक वा सिस्टम जस्तो भयो।
हो, ठ्याक्कै। यसको जोड व्यक्ति र उसको दैनिक जीवनको अभ्यासमा छ, अलि शान्त व्यक्तिगत चिन्तनमा। यो वैदिक परम्पराको त्यो सामूहिक यज्ञ केन्द्रित दृष्टिकोणभन्दा केही फरक देखिन्छ।
निकै रोचक कुरा। भनेपछि यो बाहिरी कर्मकाण्ड मात्र होइन, बरु एउटा व्यक्तिगत अभ्यास वा तकनिक रहेछ। वैदिक परम्परासँगको भिन्नता पनि प्रष्ट भयो। ल, अब यस प्रणालीभित्र मन्त्र र यन्त्रको चाहिँ के भूमिका हुन्छ त? यिनीहरू कसरी जोडिएका छन्?
यी तीनवटा कुरा तन्त्र, मन्त्र र यन्त्र एकदमै जोडिएका छन्। रावको पुस्तक अनुसार हेर्दाखेरि यन्त्र भनेको चाहिँ ज्यामितीय आकृतिहरू हुन्।
आकृति जस्तो चित्रहरू।
हो, तर चित्र मात्रै होइन, यसलाई ब्रह्माण्डको वा हाम्रो भित्री मनोवैज्ञानिक शक्तिहरूको नक्सा, एउटा मण्डल जस्तो मानिन्छ। अझ रमाइलो कुरा के छ भने हाम्रो यो मानव शरीरलाई पनि एउटा गतिशील यन्त्र वा मण्डलको रूपमा हेरिन्छ।
शरीर नै यन्त्र।
गजब।
अनि मन्त्र नि?
को ऊर्जा वा त्यो कम्पनहरूको ध्वनियात्मक स्वरूप मानिन्छ। शब्दकै कुरा गर्दा मन अर्थात् मनन गर्नु र त्रय अर्थात् रक्षा गर्नुबाट बनेको भन्ने पनि अर्थ लगाइन्छ। मनन गर्दा रक्षा गर्ने तत्त्व।
ठिक छ। यन्त्र भयो नक्सा वा त्यो स्वरूप, मन्त्र भयो त्यसलाई सक्रिय पार्ने ध्वनि वा ऊर्जा। अनि तन्त्रले चाहिँ के गर्यो त?
हो, तन्त्र नै त्यो प्रक्रिया वा विधि हो जसले यन्त्र त्यो स्वरूप र मन्त्र त्यो ऊर्जालाई साधकको मतलब अभ्यास गर्ने व्यक्तिको सूक्ष्म शरीरभित्र जोड्छ र सक्रिय बनाउँछ।
ए, जोड्ने काम।
हो, यसले ती भित्री शक्तिहरूलाई जगाउने र सही दिशा दिने अभ्यासलाई जनाउँछ। त्यसैले त यसको योगसँग पनि गहिरो सम्बन्ध छ। कर्मलाई भित्री शक्तिसँग जोडेर रूपान्तरण गर्ने अभ्यास हो नि त यो। यो एउटा भनौँ न एकीकृत प्रणाली हो।
यो एकीकृत प्रणालीको कुरा गर्दाखेरि तन्त्रमा सबैभन्दा बढी चर्चा हुने तर अलि रहस्यमय पनि मानिने एउटा अवधारणा छ नि, कुण्डलिनी। यसको बारेमा के भन्नुहोस् न?
कुण्डलिनी यो तान्त्रिक अभ्यासको एकदमै महत्त्वपूर्ण पाटो हो। यसलाई प्राय सर्पशक्ति पनि भनिन्छ। यो हाम्रो मेरुदण्डको सबैभन्दा तल्लोको भाग मूलाधार चक्र भन्ने हुन्छ, हो त्यहाँ सुतिरहेको अथाह सुप्त ऊर्जा हो भन्ने मानिन्छ।
सुतिरहेको ऊर्जा।
हो, कल्पना गर्दा चाहिँ 3.5 पटक बेरिएर बसेको सर्प जस्तो। तान्त्रिक अभ्यासहरू जस्तै प्राणायाम वा श्वास नियन्त्रणको उद्देश्य नै यही सुप्त शक्तिलाई जगाएर मेरुदण्डको बाटो हुँदै विभिन्न चक्रहरू पार गराएर माथि लैजानु हो।
अनि यी चक्रहरू के हुन् त? के यो शरीरभित्र साँच्चै हुन्छन्?
रावजीले प्रश्न पार्नुभएको छ, यी चक्रहरू केवल हाम्रो शरीरको नसाका केन्द्रहरू मात्रै होइनन्, बरु मनोवैज्ञानिक र आध्यात्मिक ऊर्जा केन्द्रहरू हुन्।
ए, मनोवैज्ञानिक केन्द्रहरू।
हो, अनि यो कुण्डलिनी जागरणले व्यक्तिमा शारीरिक, मानसिक र आध्यात्मिक स्तरमा ठूलो रूपान्तरण ल्याउँछ भन्ने मान्यता छ। यसको अन्तिम लक्ष्य भनेको कुनै जादुई शक्ति पाउनु मात्रै होइन, त्योभन्दा पनि माथि जीवन मुक्ति, मतलब यही जीवनमा रहँदा नै मुक्ति वा परम चेतनाको अवस्था हासिल गर्नु हो।
तर मलाई एउटा कुरा के लाग्छ भने तन्त्रको नाममा त धेरै नकारात्मक, अलि डरलाग्दा कुराहरू पनि सुनिन्छन् नि, हैन? र यौनिक अभ्यासहरू, गोप्य समाजहरू, यसबारेमा स्रोतले के भन्छ?
हो, यो एकदमै जायज प्रश्न हो। रावजीले यो कुरालाई स्वीकार्नुहुन्छ। उहाँले उल्लेख गर्नुभएको छ कि समयसँगै तन्त्रको नाममा केही विकृतिहरू पनि देखा परे, जसमा गुप्य समाजका अति कामुक वा डरलाग्दा अभ्यासहरू पनि पर्छन्। तर उहाँ के कुरामा जोड दिनुहुन्छ भने यी विकृतिहरू तन्त्रको जुन मूल दार्शनिक र आध्यात्मिक सिद्धान्त छ नि, हो त्यसबाट भट्किएका कुरा हुन्। तन्त्रको खास उद्देश्य त प्राय परावृत्ति, मतलब सामान्य प्रविधिलाई उल्ट्याएर हेर्ने र संयम, मतलब इन्द्रिय र ऊर्जामाथि नियन्त्रण मार्फत भित्री ऊर्जालाई रूपान्तरण गरेर माथि उठाउनु हो। त्यो बाहिर देखिने सनसनीपूर्ण कुराहरू मात्रै होइन।
ए, भनेपछि मूल उद्देश्य चाहिँ संयम र रूपान्तरण रहेछ, विकृतिहरू बाहेक।
हो, खासमा त्यही हो।
त्यसो भए यो सबै विश्लेषणलाई एक ठाउँमा ल्याउँदा रावको दृष्टिकोणमा तन्त्र भनेको केवल त्यो वर्जित कर्मकाण्ड वा जादुगरी मात्रै होइन रहेछ। यो त व्यक्तिको भित्री ऊर्जालाई बुझ्ने, जगाउने र सही दिशा दिने एउटा जटिल मनोवैज्ञानिक आध्यात्मिक प्रणाली पो रहेछ, जसले यन्त्र र मन्त्र जस्ता विशेष उपकरण प्रयोग गर्छ।
एकदम सही भन्नुभयो। यो एउटा यस्तो परम्परा हो जसले सूक्ष्म जगत, मतलब व्यक्तिभित्र बृहत जगत अर्थात् ब्रह्माण्डकै प्रतिबिम्ब देख्छ अनि व्यक्तिको आन्तरिक क्षमतालाई उजागर गर्ने लक्ष्य राख्छ।
सुरुमा यो वैदिक परम्पराभन्दा अलि फरक थियो भन्नुभयो, होइन?
हो, किनभने सुरुमा यसको ध्यान व्यक्ति केन्द्रित थियो, जबकि वैदिक परम्परा अलि बढी ब्रह्माण्ड केन्द्रित थियो। तर पछि गएर आदि शङ्कराचार्य जस्ता विचारकहरूले यी दुई धाराहरू बीचमा समन्वय ल्याउने प्रयास पनि गरे, जसले गर्दा वैदिक ज्ञान र तान्त्रिक अभ्यासहरू एकअर्काका पूरक हुन सक्ने सम्भावना देखियो।
धेरै राम्रो जानकारी दिनुभयो। अब यो छलफलको अन्त्यमा एउटा विचार गर्नुपर्ने प्रश्न छोडेर जाउँ है त।
हुन्छ।
यदि हामीले तन्त्रलाई यससँग जोडिएका ती सनसनीपूर्ण विकृतिहरूबाट हैन अलि अलग गरेर हेऱ्यौँ भने र यसको जुन मूल अवधारणा छ नि, भित्री ऊर्जाको पहिचान, जागरण र रूपान्तरण, त्यसमा ध्यान दियौँ भने के यसले हाम्रो चेतना, मनोविज्ञान वा व्यक्तिगत विकास सम्बन्धी जुन आधुनिक खोजहरू छन् त्यसका लागि केही महत्त्वपूर्ण अन्तर्दृष्टि दिन सक्ला? यो प्रश्नमा सोच्दै गरौँ।